बिराज भट्टको फिल्ममा यी कलाकारहरू देखिने भएका छन्, जुन कलाकार पछिल्लो समय निकै चर्चामा रहेका छन्। चर्चित अभिनेता बिराज भट्टले यति बेला आफ्नो निर्माण एवं निर्देशनमा चलचित्र बाह्र गाउँ बनाउन लागेका छन्। यो फिल्मको उच्च स्तरको एक्सन पस्किने उनको तयारी रहिरहेको बेला यति बेला यो चलचित्रको लागि कलाकार पनि निकै चर्चामा रहेको छ। उसो त बिराज भट्टले यो क्षेत्रमा आफ्नो छोरालाई प्रवेश गराइने भएका छन्। यसभन्दा अगाडि बलिदानबाट सिने क्षेत्रमा बिराज भट्टका छोराले डेब्यू गर्न लागेका छन् भने समीर भट्टराईलाई यति बेला फिल्मको मुख्य भूमिकामा रहने गराएको बताएका छन्। फिल्मको लागि कलाकारको लाइनअप लगभग पुरा भइसकेको जानकारी दिएका छन्। यसमा मुख्य भूमिकामा भने उनी स्वयं समेत अभिनय गर्ने भएका छन्। साथै छोरा समीर भट्टलाई पनि उनले फिल्मको मुख्य भूमिकामा अभिनय गराउन लागेको बताएका छन्। समीरले भारतको मुम्बईमा रहेर अभिनय, मार्शल आर्ट र जिम र जिमनास्टिक जस्ता प्रशिक्षण लिइसकेका छन् भने उनी सन्तोष सेनको फिल्म बलिदानमा अनुबन्धित पनि भइसकेका छन्। त्यसो त मोडल सनिसा भट्टराई बाह्र गाउँबाट फिल्ममा डेब्यू गर्दैछन्। बिराज भट्टको छोरा र सनिसा भट्टराईको डेब्यू यो सिनेमा हो। यस पहिलो म्युजिक भिडियो ए हो र माया सुपरहिट भएपछि उनी छोटो समयमा निकै लोकप्रियता थिए भने उनले बढाइरहेका थिए भने धेरैको नजरमा उनी परिसकेका मोडलमध्येका एक हुन्। सनिसाले दर्जनौं म्युजिक भिडियो काम गरिसकेका छन् भने उनले अवार्ड समेत पाइरहेका छन्। मिस नेपाल इन्टरनेसनल 2022 न्यायाधि खड्काले पनि यसमा फिल्ममा काम गर्ने र करियरबाट सुरु गर्ने बताएका छन्। फिल्ममा अनुवादित उनी पनि भइसकेका छन्। साथै थुप्रै कलाकारहरू अभिनय गर्नको लागि यति बेला कनिज कोइराला पनि बिराज भट्टको फिल्ममा अनुवादित भइसकेका छन्। चर्चित भारतीय फिल्म साहोमा समेत अभिनय गरेका उनी इन्टरनेसनल म्यान अफ नेपाल 2009 को सबैभन्दा पहिलो ग्ल्यामरस मोडलको रूपमा समेत चिनिएका छन् भने बाह्र गाउँमा उनी समेत यति बेला खलपात्रको भूमिका देखिने बिराज भट्टले बताएका छन्। गायक एवं अभिनेता मुरलीधरले पनि फिल्ममा अभिनय गर्दैछन्। उनको लागि बिराजले केही समय अघि नै फिल्ममा स्वागत गरिसकेको बताएका छन्। साउथमा सुपरिचित द्वन्द्व निर्देशन शिल्पा मास्टरले पनि यो फिल्ममा द्वन्द्व निर्देशन गर्ने भएका छन् भने उनी खलपात्रको भूमिकामा प्रस्तुत हुनेछन्। अभिनेता नरेन्द्र खड्काले पनि फिल्मको लागि अभिनय गर्दैछन्। कालु राणा, सन्तोष कला सरकार लगायतले पनि फिल्ममा अभिनय गर्ने भएका छन्। भर्खरै वर्कसपको काम गरिसकेको फिल्म वैशाखको अन्तिमदेखि छायाङ्कनमा जान लागेको कुरा जानकारी गराएका छन्। पहिलो सेड्युल काठमाडौँ र आसपासमा रहने बताए पनि वीरगञ्ज, हेटौँडा लगायतको स्थानमा फिल्मको सम्पूर्ण सिन खिचिने बताएका छन्। यो एक्सन फिल्म हो, एक्सनमा केही विशेष देखाउँछौँ भनेर लागि परेका बिराज भट्टको लागि शुभकामना। इमोसन लगायत सबै किसिमको मसला समेटेर उत्कृष्ट फिल्म बनाउन लागेको यति बेला बिराज भट्टले बताएका छन्। फिल्मको पटकथा सन्तोष सरकारले लेखेका हुन्। बिराजको होम प्रोडक्सनमा निर्माण हुन लागेको फिल्म बाह्र गाउँलाई 2024 भित्र नै प्रदर्शनमा ल्याउन लागेको जानकारी यति बेला बिराज भट्टले दिएका छन्।